ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, गोमाले भिक्षुक रूपी श्री महादेवको श्राप पाएपछि अति चिन्तित भइन्। गङ्गा स्नान गर्न गएका शिवभट्ट र सती ब्राह्मणीले स्नान गरी हरिहरको पूजा गर्दै सुवर्णादि नाना द्रव्य दान गरी घर फर्कँदा गोमालाई रोइरहेकी देखेर सोधे, हे पुत्री, किन रोइस्, के दुःख भयो तिमीलाई? गोमाले उत्तर दिइन्, हे माता पिता, हजुरहरू स्नान गर्न भनी गङ्गाजी जानुभयो र म छेता केलाइरहेकी थिएँ। त्यसै बेलामा एक भिक्षुक आई भिक्षा मागे। मैले अक्षता केलाइसकेपछि भिक्षा दिन्छु, एक क्षण पर्खी बस भनी पर्खाइराखेँ। अक्षता केलाइसकी भिक्षा दिन आएकी त भने, हे ब्राह्मणी बालिके, मलाई यति काबेर पर्खाइस्, अहिले भिक्षा दिन आइस्, यो भिक्षा म लिन्न। दिने भए तेरा माता पिताले पूजा गर्ने त्यो तैँले केलाइराखेको अक्षता भिक्षा दे। मैले लिने भए त्यो भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने छैन भन्दा भिक्षुक रिसाई भन्न लागे, हे पापिष्ठ, तैँले अहङ्कार गरी मलाई भिक्षा दिनस्, तँलाई म श्राप दिन्छु भन्दै त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित विवाह होस्। तेरा मातापिताले महाकष्ट गरी सिद्धि गणेशजीको सेवा गरी पाएको सम्पत्तिको नाश होस्। तँलाई पनि नाना तरहको दुःख होस्। तेरा मातापिताहरू पनि चाँडै मरिजाउन् भनी डमरू बजाई श्राप गरी गए। यसो भनी गोमाले आँखाबाट आँसुको धारा बहाई रुन लागिन्। तब शिवभट्टले भने, हे पुत्री, ती भिक्षुक श्री महादेव हुन् भने मात्र तिनले दिएको श्राप लाग्छ, नत्र लाग्दैन। भिक्षुकले त्यसो भने भनेर नरौ। त्यसो भनी शिवभट्टले गोमालाई अनेक तरहले सम्झाइ बुझाइ गरे। मनमा भने दुवैलाई निकै चिन्ता लाग्यो। उनीहरूले ती श्राप दिने अवश्य पनि महादेव होलान् भनी विचार गरे। आफूहरूले गणेशको पूजा आराधना गर्दा सम्पत्ति र सन्तति पाएका थियौँ, तर अब त्यो श्रापले हाम्रो अवस्था बिग्रने भयो। दुवैजना एउटा कोठामा पुगेर एक आपसमा कुरा गर्दै, हामीले पुत्रीको अगाडि शोक गर्नु हुँदैन, यो भगवानको खेल हामीले मात्र सहनुपर्छ भने। त्यसपछि जब गोमा 6 वर्षकी भइन् तब शिवभट्टले आफ्नी स्त्रीसित सल्लाह गरी गोमाको विवाह गर्नका निमित्त विभिन्न स्थानमा वर खोज्न ब्राह्मण पठाए।
तर जगदीश्वर श्री महादेवको श्रापले गोमालाई कन्यादान लिने ब्राह्मण कसैले भेटाउन सकेनन्। त्यसपछि शिवभट्ट आफै जहाँ तहीँ गोमाको निम्ति वर खोज्दै हिँडे, तर आफूले भने जस्तो ब्राह्मण कहीँ पाएनन्। एक दिन घुम्दा घुम्दै गङ्गामा पुगेर त्यहाँ स्नान गर्न लागेको ब्राह्मणहरूलाई हेर्न गए। त्यहाँ पनि कुनै योग्य वर पाएनन् र हार मान्दै घर फर्की जाउँ भनी विचार गर्दा एकजना कुप्रा, कान नसुन्ने, डेरा कैला आँखा भएका, आँखी भौँ जोडिएको, दारा निस्केका, कपालको केश पाकेका, काला मुखदेखि र्याल चुहिएका, 70 वर्ष उमेरका शिलासन गरी एउटा कुनामा बसी सन्ध्या गर्न लागेका शिव शर्मा नाम गरेका बुढाले लाई देखे। शिव भट्टले धेरै बेरसम्म उनलाई हेरिरहे। ती वृद्ध ब्राह्मणले सन्ध्या गरिसकेर शिव भट्टसँग सोधे, हे ब्राह्मण देव, तिमीले मलाई धेरै बेरसम्म किन हेरिरह्यौ? तिमी को हौ, कहाँदेखि आयौ? यसरी शिव भट्टलाई शिव शर्माले सोधेपछि शिव भट्टले उत्तर दिए, म शिव भट्ट नाम गरेको ब्राह्मण हुँ। मेरा घरमा एकजना कन्या छिन्। कन्यादान दिन भनी ब्राह्मण खोज्दै हिँड्दैछु, कहीँ पाइन र घर जान भनी आएको। यहाँ तिमीलाई देखेर तिमीले कहीँ योग्य वर देखेका छौ कि सोधौँ भन्ने विचारले पर्खिरहेको हुँ। तिमी को हौ, तिम्रा घर कहाँ हो? शिवभट्टका यी वचन सुनि शिव शर्माले भने, हे शिवभट्ट, म शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको, तर आजसम्म मलाई कन्यादान दिने कोही पाएको थिइनँ। आज मेरो भाग्यले तिमीलाई पाएँ। हे पिता, अब म माथि दया गर्नुहोस्। तपाईँकी पुत्री मलाई कृपा गर्नुहोस्। ब्राह्मण भई यो उमेर भयो, अझै मेरो विवाह भएको छैन। तपाईँले कृपा गरे गृहस्थाश्रमको सुखभोगका निमित्त कन्यादान पाउला। यसरी शिव शर्मा ब्राह्मणले भनेको सुनि शिव भट्ट ब्राह्मणले भने, हे वृद्ध ब्राह्मण, यस्तो उमेरका तिमीलाई मेरी बालिका छोरी कसरी दिनु? तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी पुत्री अयोग्य छिन्। शिव भट्टको कुरा सुनेर शिव शर्मा भन्दछन्, हे शिव भट्ट, त्यसो नभन्नुहोस्, ती कन्या मलाई दिनुहोस्। तपाईँले दिएमा म नदिएमा म आत्महत्या गरी मर्नेछु। शिव शर्माले यस्तो कुरा गरेको सुनि शिव भट्टले मन मनमा विचार गरे, मेरी छोरीको कर्ममा यस्तै लेखेको रहेछ भने म कसो गरौँ? त्यस दिन श्राप गरी जाने भिक्षुक रूप श्री महादेव रहेछन्। उनैका श्रापले गर्दा आजसम्म मेरी कन्यालाई कुनै वर मिलेन। श्री महादेवको श्राप टार्न इन्द्रले सकेनन्, रावणले पनि सकेनथ्यो भने म जस्ता ब्राह्मणले कसरी सकौला? यस्तो विचार गरी मन शान्त गराई शिव भट्टले ती शिव शर्मालाई साथमा लिई घर गए। सती ब्राह्मणीले शिव शर्मालाई साथमा लिई आफ्ना स्वामी घर आएको देखि हर्षित भइन्। फेरि साथमा आएका वृद्ध पाहुनालाई देखेर सोधिन्, हे स्वामी, कसलाई लिई आउनुभयो? शिव भट्टले भने, हे स्त्री, यी शिव शर्मा नाम गरेको ब्राह्मण हुन्। गोमालाई कन्यादान दिन भनी वर खोजी हिँडेको, कहीँ पाउन नसकी घर फर्किआउँदा यी वृद्ध गङ्गाका तीरमा बसी सन्ध्या गर्न लागेका रहेछन्। मलाई यहाँ त्यहाँ गएको देखेर सन्ध्या गरिसके कि म छेउ आई तिमी को हौ, कहाँदेखि आयौ भनी सोधे। मैले पनि म ब्राह्मण हुँ, मेरा घरमा एक कन्या छिन्, कन्यादान दिन वर खोजी हिँडेको हुँ, तिमीलाई थाहा भए बताऊ भने। तिनले पनि म ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले कन्या दिए विवाह गरौँ भनी हिँडेको, मलाई आजसम्म कन्यादान दिने कोही भएनन्। आज मेरा भाग्यले तिमीलाई भेटाएँ, तिम्री पुत्री मलाई कन्यादान देऊ भने। मैले भने, हे शिव शर्मा ब्राह्मण, यस्तो वृद्ध उमेरका तिमीलाई मेरी बालपुत्री कसरी दिउँ? फेरि तिमी त्यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी पुत्री अयोग्य छिन् भनी मैले भन्दा यिनले भने, त्यसो नभन, ती कन्या मलाई देऊ, नदिए आत्महत्या गरी मरौला भन्दा मैले यिनलाई आफूसँगै लिएर आएँ। यो ठुलो अनर्थ भयो। हे ब्राह्मण, हत्याको पाप लिउँ कि गोमालाई कन्यादान दिउँ? आफ्ना पतिले भनेको यस्तो वचन सुनि सती ब्राह्मणीले भनिन्, हे स्वामी, त्यस्ता कुरा नगर्नुहोस्। त्यो कस्तो बुढो भने कान नसुन्ने, डेरो कैला आँखा भएको, आँखी भौँ जोडिएको, दारा निस्केको, केश पाकेको, मुखबाट र्याल चुहुने कालो, त्यस्तालाई मध्याह्न कालका सूर्यको जस्तो तेज भएकी, पूर्णचन्द्र जस्तो मुख, हात्तीका सुँड जस्तो हातपाउ, बाघको जस्तो कम्मर, सावित्रीका जस्ता पैताला, कञ्चन जस्तो शरीर भएकी, हिँड्दामा राजहंस जस्तो गमन गर्ने मिठो स्वर भएकी मेरी यस्ती पुत्रीलाई कसरी दिनु? अरू कसैले कन्या दिएनन् भने जति आत्महत्या गरी मर्लान्, के त्यो हत्या हामीलाई लाग्दछ र? कदाचित लाग्दैन। तपाईलाई त्यस कुराको सन्देह भए त्यो आत्महत्या गरी मरोस्, त्यो पाप म कपालमा थापी लिउँला। त्यसमा का घुर्कीमा नडराउनुहोस्। हजार ब्राह्मण हत्या लागे पनि त्यसलाई त म मेरी छोरी दिने छैन। के पृथ्वीमा अरू ब्राह्मण कोही रहेनछन्? तपाईले नसकेको भए म गई खोजी ल्याउँछु। यति भनी सती ब्राह्मणीले आफ्ना स्वामी शिवभट्ट ब्राह्मणलाई भनिन्। यो कुरा सुनेर शिव शर्मा ब्राह्मणले भने, हे माता, संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। कसैका सन्तान छँदै छैनन्, कसैका छोराछोरी धेरै छन्। कोही पुरुषका आफूभन्दा उमेर पाकेका स्त्री छन्, कोही स्त्रीका आफूभन्दा उमेर पाकेका पुरुष छन्। कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। कोही धनी छन्, कोही गरिब छन्। कुमालेको चक्र झैँ घुम्दै रहेको यस संसारमा बुढो कसलाई हुनु पर्दैन, कसलाई मर्नु पर्दैन। यस अर्थले बुझ्ने हो भने ती कन्या मलाई ल्याऊ, नदिए तिमी दुवै स्त्री पुरुषलाई श्राप दिई म प्राण त्याग गर्दछु भनी आसन बाँधी प्राणवायु प्रमरधमा पुर्याई मर्न तयार भए। शिव शर्माको यो चाला देखेर शिवभट्ट ब्राह्मणले डराउँदै भने, हे शिव शर्मा ब्राह्मण, त्यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु। यति भनी बुझाई गोडा धोई माथि लगे। सती ब्राह्मणीले भने मानिनन् र शिवभट्ट ब्राह्मणले बुझाउन लागे, हे स्त्री, त्यस दिन श्राप दिइजाने भिक्षुक रूप श्री महादेव रहेछन्। अब 33 कोटी देवता हाम्रा सहायक भई आए पनि श्राप उल्लङ्घन गर्न सक्ने छैनन्। तसर्थ दैवले परी ल्याएका कुरामा व्यर्थको ढिपी गर्नु उचित छैन। गोमा यिनैलाई कन्यादान दिउँ, सामग्री तयार गर। आफ्ना पतिले भनेको सुनि सती ब्राह्मणीले मनमा भन्न लागिन्, अहो कस्तो आश्चर्य, बुढाको र बालिकाको विवाह भएको देख्नु पर्यो। निर्विवेकी विधाताले मेरी पुत्रीका निधारमा कस्तो लेखेका रहेछन्। न्वारन गर्दा ब्राह्मणले यो बालिका भाग्यमानी हुनेछिन्, सम्पूर्ण लोकले मान्नेछन् भन्थे, त्यो पनि आज मिथ्या भयो। हामीले नगर्ने कर्म त केही गरेका थिएनौँ, सबैको फलो नै गरेका थियौँ। के पापले गर्दा मेरी पुत्रीलाई श्री महादेवले यस्तो श्राप दिनुभएछ? फेरि यस बालिकालाई के ज्ञान थियो र श्री महादेवले यस्तो अनर्थ गर्नुभयो? यति भन्दै साह्रै रुन लागिन्। आफ्नी स्त्रीको यस्तो चालादेखि शिवभट्ट ब्राह्मणले भने, हे स्त्री, नरौ, दैवको लीला यस्तै छ, जस्तो गर्नु छ उस्तै हुन्छ, विस्मत नगर।
शिव शर्मा ब्राह्मणलाई खानपिन दिई सुत्ने ठाउँको प्रबन्ध गरिदेऊ। आफ्ना पतिले यति भनेपछि सती ब्राह्मणीले नाना थरीका खाना तयार गरी खानपान दिई सुत्नका लागि ठाउँ देखाइदिन्। शिव शर्मा सुत्न गएपछि आफ्नी पुत्री गोमालाई बोलाएर सती ब्राह्मणीले भन्न लागिन्, हे पुत्री, तेरो विवाह हुन लाग्यो। त्यस वृद्ध ब्राह्मणलाई कन्यादान दिन लागेका छौँ, किनभने त्यस दिन तँलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्। तैँले त्यो श्रापको भोग गर्नु पर्यो। हामीलाई दोष नदिनु, तँ पनि सुर्ता नगर। तेरा कर्मले गराएको घटना टार्न कसैको सामर्थ्य छ। यति भनी आँखाबाट बलिन्द्र धारा आँसु खसाली ठूलो प्रीतिले काखमा लिइन्। आफ्नी माता सतीले भनेको वचन सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे माता, तपाईहरूलाई केही दोष छैन, मेरो कर्ममा यस्तै लेखेको रहेछ। फेरि श्री महादेवले दिएको श्राप मिथ्या गर्न को सक्छ र? अघि मैले अहंकार गरी भिक्षुक श्री महादेवलाई अनादर गरे, त्यसको फल पाउन लागे। जो मनुष्यले भिक्षा माग्न आएको भिक्षुकलाई भिक्षा नदिई विमुख गरी पठाउला, त्यो अवश्य यस्तो अवस्थामा पर्ला। जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा दिई सन्तुष्ट गरी पठाउला, त्यसले यस लोकमा र परलोकमा सुख भोग गर्न पाउला। हे माता, चिन्ता नगर्नुहोस्। बुढो भए पनि, खोरन्डो भए पनि, दलिद्र भए पनि, रोगी भए पनि, कुष्ठी भए पनि, पापी भए पनि मलाई दैवले यस्तै परिल्यायो। रामचन्द्रजी जस्तालाई त दैव लागेर वनवास जानु पर्यो। वनवास जाँदामा पनि रावणले सीतालाई हरेर लग्यो। फेरि श्री महादेव जस्तालाई पनि दैव लागेर कालकुट विष आफ्नो कण्ठमा राखी नीलकण्ठ भई रहनु पर्यो। युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर राज्य नष्ट भई पाँच भाइले नै वनवासी भई गुप्तवास जानु पर्यो। द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा निर्वस्त्र भई लज्जित हुने प्रयास गराइयो। बलिराजा जस्ता दातालाई दैव लागेर पाताल भासिनु पर्यो। फेरि कृष्णको जस्तो माया कसको छ र तिनलाई पनि दैव लागेर आफ्ना सामु आफ्नै नाति अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंशी नाश भएकाको देख्नु पर्यो। ब्रह्माण्ड मण्डलमा सम्पूर्ण मनुष्य, कीट पतङ्ग, राक्षस इत्यादि जति पनि जीवात्मा छन् सबैको सृष्टि गर्ने ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो। देवताका राजा इन्द्रलाई दैव लागेर राज्य छोडी भाग्नु पर्यो। हे माता, दैवको गति उल्लङ्घन गर्न कोही सक्दैनन्। पूर्वजन्ममा आफूले गरिआएका कर्मको भोग यस जन्ममा अवश्य भोग्नै पर्छ। धेरै पानी भएको समुद्रमा जत्रो घडा लिई आए पनि घडाभरि मात्र जल आउँछ, त्यसै आफ्नो निधारमा लेखेको मात्र पाइन्छ। तपाईहरूले दिएको ठाउँमा म खुसीसित जाउँला, सन्देह नगर्नुहोस्। यसरी गोमाले भनेको सुनि सती ब्राह्मणीले खुसी भई भनिन्, हे पुत्री, त धन्य रहेछस्। यस्तो बालक अवस्थामा पनि तँलाई यस्तो ज्ञान छ। यस्ता प्रकारले रातभरि दुई आमा छोरी कुरा गरिरहे र भोलिपल्ट शिवभट्ट ब्राह्मणले हजाम डाक्न पठाई शिव शर्मा ब्राह्मणले कपाल खैरिन र गोडाको नङ काट्न लगाए। त्यसपछि शिवभट्ट ब्राह्मणले लग्न ठहराई कन्यादानको सामग्री तयार गरी नाना मङ्गल यात्रा गर्दै आफ्नो मर्यादाले गोमा ब्राह्मणीलाई हिरा मोती मणिक रत्नादि नाना वस्त्र अलङ्कार पहिराई शिव शर्मा ब्राह्मणलाई कन्यादान दिए। गोमा ब्राह्मणीले पनि हातमा फुलको माला लिई शिव शर्मा ब्राह्मणलाई गलामा पहिराइदिन् र प्रणाम गरिन्।
कन्यादान गरिसकी शिव भट्टले ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। अनि ब्राह्मणहरू बिदा भई आआफ्ना घर गए। गोमा ब्राह्मणीले पनि शिव शर्मा ब्राह्मणलाई ठूलो प्रीतिका साथ सेवा गरी सुखपूर्वक राखिन्। इति श्री स्कन्द महापुराणे महेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरे व्रतकथायां श्री गोमा कन्यादानं नाम विंशोऽध्याय।
ॐ उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधितनवनलिनदलनिभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ॐ श्री स्वस्थानी जगदम्बिकायै नमः। ॐ श्री दुर्गे दुर्गे रक्षणी स्वाहा। श्री दुर्गा देव्यै नमो नमः।